सक्छ नि रुममा कि छोडिदिनु पर्छ?
तपाईँ यहीँ बस्नु भएको कि फस्ट टाइम हो?
नै फस्ट टाइम गरेको।
अनुभव कस्तो भइरहेको छ?
म त रोएँ नि।
रुनुभयो हो? कति दिन चाहिँ रुनुभयो? एक दिन रुनुभयो कि?
म हिजोसम्मै कति धेरै उ भएको थियो नि म त।
अँ हो, अँ अँ हजुर।
दिदीहरू हुन्छ नि त रुममा त, अनि बाथरुममा गएर रोएँ।
हँसाउनु सिङ्गल तपाईँ? ल
भ्लग बनाएर नहाल्नु।
अझ अघि नै त अझ बाटोमा सुतिरहेको थियो, सुतेर त्यो बल्ल बल्ल उठाएर।
उठाएको सिधै हो कि उँधो हो? तल चाहिँ हो।
अलि होइन क्या, अलि तलबाट राइट हो।
कहाँदेखि राइट भन्नु है?
म भन्छु यहाँबाट राइट छिर्नु ल।
राइट, यही लेफ्ट राइट, राइटमा रोकाइदिनु मलाई।
यहाँदेखि
यहाँबाट यता
यो गुडिया झुन्डा।
फर्काउनु पर्छ नि, रोड क्रस गरेर।
यो गुडिया झन्।
के क्लब गएर भर्खर आउनुभएको हो कि हो?
हजुर, होइन नि त।
क्लबबाट रुमै जा यतै भने होइन?
यता कहाँ लग्या? होइन हौ, छ।
खोइ यहाँबाट त हिँडेर जान सक्,
ए, म झर्छु लु।
अनि उहाँले चाहिँ राइट भन्नुभयो होइन त? अनि
ऊ त्यता साइडमा भन्यो जान सक्छु नि।
कि लानु
कहाँ लाने हो र?
होइन, उता पुऱ्याउनु भने म पुऱ्याइदिन्छु। उहाँले चाहिँ राइट भनेर मात्रै हो।
पर्दैन, म दिन्छु त। जान सक्छ नि रुममा कि छोडिदिनु पर्छ?
तपाईँ यहीँ बस्नु, म उहाँलाई पुऱ्याएर आउँछु।
जानु त यहाँ अगाडि
ल बस्नु बस्नु बस्नु, कोठा चाहिँ देखाउनु है।
रोड।
यहीँ बस्नु अनि म आउँछु।
यहाँ चल भनेको अहिले।
कहाँ चढ्ने भने के?
तर नि यहाँ अगाडि छोडिदिनुहुन्छ त त्यो रुम।
अँ रुममा छोडिदिन्छु ल। ऊ फोन
फेरि कति चलाउँछ अलिक समाएर म
कोठा चाहिँ चिन्नु ल।
पागल
रुम चिन्नु भएन भने चाहिँ गाह्रो छ फेरि।
राइट भनेको यतै भने होइन कि दाइ हौ। यहीबाट यता हो कि, यहीबाट रोड क्रस गर्नु पर्दैन कि। यो बुझ्योहरूले कति अगाडि यही साइडबाट छ।
कतादेखि कता?
उता रोड क्रस गर्नु पर्ने। यही गुडिया यो हो, यही गुडिया छ झुन्डा यहीँनिर हो, यहीँनिर।
ए यहाँनिर? ए ओके ल ल जानु।
पैसा त्यही दिदीले दिन्छ ल।
हस् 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 हस्। सिस्टरले हँसाइहाल्नुभयो बिहानै बिहानै झ्याप झ्यापको तालमा गाह्रो पो छ त मलाई।
किन्यो
हजुर? अँ रुम चिन्यो, उयो त्यहीँ रहेछ नि त, उ यहीँनिर।
त्यही अगाडि हो क्या त्यसको रुम त, तर झ्याप छ नि त, त्यही भएर।
अनि बिहानै अनि झ्यापमा हुनुहुन्छ त तपाईँको साथी त अनि।
बिहान होइन नि, रातिदेखि हामी त उता के अरे आइस क्लब गएको, त्यही भएर।
ए कहाँ क्लब जानुभएको? ए
म त त्यो कागती हो कि त्यो लेमन के हुँदो रहेछ बोतलको क्या, त्यो खायो फ्रेस भयो। अनि उता
ऊ चाहिँ फ्रेस भएन?
अह भएन।
ए
म त त्यति धेरै त छैन, म पनि छन त छु, तर मैले त कन्ट्रोल गरेको।
ए
त्यहाँ साथीहरूले खानिदिएर हो क्या।
के क्लबमै, आइस क्लबमै काम गर्नुहुन्छ कि?
अह हामी मतलब साथीहरूसँग गएको,
ए साथीहरूसँग? ए
हामी मातेको तालमा खाजा खाने ठाउँमा पनि खायो, त्यहाँ पनि खायो, मिसकट खायो क्या, त्यही भएर।
ए ए मिसकट खाएर चाहिँ हो। तपाईँहरू दुईजना चाहिँ लास्टैसम्म हुनुभएको?
अझ अघि नै त अझ बाटोमा सुतिरहेको थियो, सुतेर त्यो बल्ल बल्ल उठाएर ट्याक्सीमा हालेर लिएर आएको यहाँसम्म।
उठाएको?
फेरि भोक लागेर अनि फेरि त्यहाँ
ए खाजा खानु पसेको?
खानिदिएर खायो, फेरि खाजा खायो।
ए
अनि त्यसपछि
आइस क्लब त माथि चाबेल होइन?
चार तपाईँ जानुभयो आइस क्लब क्या?
कता? अँ बिहान कति 4:30 बजे 4 बजीसम्म खुल्छ।
अनि हामी त कति वहाँबाट त चाँडै आएको थियो, त्यो बाटोमा झ्यापबाट ल्याङल्याङ गरेर हो क्या, सुत्या सुत्या गरेर हो क्या।
ए, तपाईँ त हल्का फ्रेसमा रहेछ।
अनि घरि कता हिँडिदिन्छ, घरि कता हिँडिदिन्छ, अनि सम्हाल्दा सम्हाल्दै अरे मातेर
ए ए,
त्यहाँ खाजा खाने ठाउँमा उतै चाबेल चोकमा नि फेरि खाजा खाने ठाउँमा त्यहाँ ढलिदिन्छ, त्यहीँ बस।
पर्खिँदाको हैरान भयो हो, तपाईँलाई गाह्रो बनाएछ साथीले होइन?
अनि मलाई पो झन् गाह्रो बनायो भने
कुनै बेला तपाईँले पार्नु भयो होला नि त, त्यो कोही कोही बेला पालो पैँचो भइहाल्छ नि।
अनि फेरि जान्थेन क्या। अनि फेरि अब साथीको बर्थडे थियो नि त, त्यही भएर जाऊँ दादा ठमेल जाने भनेर नजाऊँ न चाँडै आउनु पर्छ भनेर गएको थियो त, झन् ढिलो त्यहाँ झन्।
ए ए, अब गएर सुत्ने होला।
अब त काममा पनि जानुपर्छ, तर आज त
अब त काममा गयो भने त बाटो देखिँदैन।
काममा जानै सक्दैन होला। 10 बजे जानुपर्ने, 8 बजिसक्यो।
काममा भोलि अब सुत्नै भएको छैन होला नि।
आज त सुत्ने हो, अब गएर को जानु यस्तो मातेको बेलामा।
जब चाहिँ केमा हो नि अनि?
फोटो फ्रेम
ए फ्रेममा? ए अनि अब गएर त फ्रेम मात्रै बिग्रिन्छ।
फ्रेम त बिग्रिँदैन, आफ्नै दाइहरूले हो।
कता हो भन्नुहोस् है?
यतै हो।
हजुर यतै हो।
कति दिनु
कति पैसा टन्नै छ भने टन्नै दिनु, थोरै छ भने थोरै दिनु, तपाईँसँग जति छ त्यति दिनु न।
लाउनु त म 50 रुपियाँ थोरै भन्नु म माते
झऱ्यो पैसा तपाईँको। हस्
तपाईँले त्यहाँसम्म भयो भने ल्याइदिनु हो नि त त्यसलाई।
हस् हुन्छ,
अब त्यहाँको जम्मा 60 उठ्छ है।
ओके ओके हस्।
हजुर, 7 बजीदेखि।
7 बजेदेखि कति घन्टा हो नि जब?
र
हजुर पुरै भरे बेलुकासम्म हो कि?
फ्राइडे हो, अनि त्यही भएर बेलुकासम्मै हुन्छ।
ए
बेलुका 9 बजीसम्मै, 9:30, मान्छे भयो भने त 10 बजीसम्मै बस्छ।
ए सेलरी कति छ नि अनि हजुरको?
त्यही अब दादाले।
ले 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 यो कस्तो खालको स्कुटर र त, लात्ताले भक्क दिनु न म्याम भोलि। ए आफ्नै दादाकोमा पो हो?
हजुर,
ए भनेपछि त सेलरी त दादाले जति दिनुभयो त्यति होला।
अब त्यही पो होला।
अनि क्याफे त खतरै ठाउँमा खोल्नु भयो जस्तो छ त अनि।
क्याफे?
अँ यतै होइन, क्याफेमा हिँड्नु भएको हो अहिले?
अँ, म बस्ने उतै हो के, पैसा पुऱ्याउन आएको थिएँ।
ए ए
दिदीले पैसा पुऱ्याउन पठाउनु भएको थियो, अनि क्लासबाट गएर अनि फेरि पैसा पुऱ्याएर फेरि आएर म बिहानै उठेर जान्छु।
ए बिहानै उठेर पो जानुभएको? ए बोयफ्रेन्ड भेटेर आउनुभयो होला होइन?
होइन हौ, होइन होइन,
होइन बोयफ्रेन्ड होइन, सिङ्गल तपाईँ? ल
भ्लग बनाएर नहाल्नु। म सिङ्गल होइन नि, मेरो बोयफ्रेन्ड छ।
अनि
मेरो बोयफ्रेन्ड त यतै हुनुहुन्छ माथि रुममा।
ए यता रुममा चाहिँ?
अँ, म यहाँ त पैसा पो पुऱ्याउन आएको त।
ए
अनि
ए पैसा चाहिँ पुऱ्याउन आउनु भएको? ए दाइ हो? ए
हामी तामाङ हो, उनीहरू केसी हो नि त।
उनीहरू ए केसी
अनि पैसा पुऱ्याउन दिदीले पठाइदिनु भएको। त्यो गाडी लोकेसन कहाँ हान्नु भएको रहेछ?
ऊ यहाँ मासतिर हान्नु भएको छ।
मास्तिर कहाँ रोजगारी स्कुल कि?
खोइ अब के हो, सिधै छ बाटो चाहिँ, म पनि यो बाटो खासै थाहा छैन, खासै आउँदैन यता त, म पनि खासै आउने चाहिँ होइन, कोही कोही बेला यस्तै टिप पायो भने आउने हो। तपाईँले देखाउनु न लोकेसन मिस्टेक भयो भने।
यहाँबाट यताबाट हिँड्नु न, सिधा हुन्छ यताबाट।
यताबाट यता?
यहाँबाट उयो नागपोखरी पुगेर अलिकति घुम्नुपर्छ क्या, अनि त्यही भएर।
ए यताबाट चाहिँ सिधा पर्छ। रुम हिँड्नु भएको अहिले?
म सिधै काममा हो।
अँ काममा पो हो डाइरेक्ट? ए अनि जब पहिला नि गर्नुभयो कि फस्ट टाइम हो?
नै फस्ट टाइम गरेको।
अनुभव कस्तो भइरहेको छ?
म त रोएँ नि।
रुनु हो? हो र?
अनि फस्ट टाइम जब गर्दाखेरि म त रोएँ अनि बाबा मम्मी सम्झ्यो।
हो, किन?
अनि बाबा मम्मीले अहिलेसम्म यत्रो त भइसक्यो नि त, म काम गर नि भन्नुहुन्न, अराउनु नै हुन्न थियो नि त।
हजुर
अनि मैले जिन्दगीमा फस्ट टाइम काम गरेको, अलिक गाह्रो पनि भयो अनि रोएँ पनि।
ए हो र?
आज समेत 5 दिन भयो।
कति दिन चाहिँ रुनुभयो? एक दिन रुनुभयो कि?
म हिजोसम्मै कति धेरै उ भएको थियो नि म त।
हो
आमा। अनि काम गर्दाखेरि चाहिँ मम्मी बाबा सम्झ्यो अनि रोएँ म।
हो र? तपाईँ त साह्रै अनि मन कमुलो रहेछ भन्नु कि के भन्नु? हार्ट स्ट्रङ हुनु पऱ्यो नि। मम्मी बुवाकै अब सधैँ उ गरेर हुँदैन, अब आफ्नो खुट्टामा उभिन सिक्नु पऱ्यो।
त्यो त हो।
के गर्नुहुन्छ वेटर कि के गर्नुहुन्छ?
हो,
ए पछि विदेश जाने प्लान होला अनि यहीँ, अनि विदेश जाने प्लान भएपछि अब यहाँ अलिअलि काम त गर्नु पऱ्यो।
विदेश जाने प्लान छ नि।
डाइरेक्ट विदेशमा गएर त अनि झन् रुनु पर्दा गाह्रो हुन्छ बर।
काम नगरिकन एकैचोटि गयो भने मलाई गाह्रो हुन्छ भनेर मैले अलिअलि काम गरौँ न त भनेर काम गर्न थालेको कि नत्र मम्मीहरूले काम गर्न दिनुभएको थिएन।
हो सही।
अनि म आफै जबरजस्ती गएकै काम गर्न थालेको। काम गर्न थालेपछि त
काम गर्न थालेपछि होइन रुनु मन लाग्दो रहेछ होइन? रुन चाहिँ कहाँ रुनु भयो?
म रुममा गएर अनि दिदीहरू हुन्छ नि त रुममा त, अनि बाथरुममा गएर रोएँ, काममा नि रोएँ।
रुममा। हजुर हँसाउनु भएछ। यी हो, यी हो।
यहाँ राखिदिनु ए
आए साह्रै रमाइलो हुनुहुँदो रहेछ।
हस्, धन्यवाद, by by.
हस्, welcome, Okay bye. बहिनी साह्रै मजाको रमाइलोको हुनुहुँदो रहेछ। नि
होइन, मैले अगाडिको बाटै देखिनँ कि तपाईँले त्यस्तो फास्ट कुदाउनु भयो अनि।
हो र?
Not like that.
झन् गाडीमा त मात्छ होला त अनि बाइकमा यस्तो मातेपछि।
गाडीमा त आउँदैन मलाई, गाडीमा आउँदैन।
हजुर आउँदैन? ल बाइकमा चाहिँ बमेन आएको,
ए भगवान्, मतलब के अरे बाटो त्यो भयो भनेर भन्छु।
बाटो नदेखेर।
कहाँ के हेर्न चुप लागेर बस्नु। ड्राइभिङ स्कुल खतरा हो तपाईँको।
हजुर
रेसिङमा भाग लिनु स्योर फर्स्ट। रेसमा भाग लियो भने
रेसमा भाग लिए हुन्छ?
फर्स्ट हुन्छ तपाईँ, फर्स्ट पोजिसन।
होइन, हावा गफ नगर्नु त तपाईँ। खाना आएको छैन त्यही भएर भोक भोक लागिरहेको थियो, त्यही भएर हो क्या। होइन कुदाउन त अब हो र,
मैले नि खाना खाएको छैन, बिहानदेखि पानी पनि खाएको छैन, भोक लागिसक्यो।
म नि सेम त्यस्तै हो तपाईँ जस्तो। पानी एक गिलासभन्दा खाएको छैन अहिलेसम्म। पानी किनेर पिउनु पऱ्यो भनेको त्यो पनि पाएको छैन। अनि यहाँ खाना खान साथीहरूले उतातिर बोलाइरहेका छन्, त्यही भएर तपाईँलाई लगेर टक्कै लोकेसनमा छिट्टो झारेर खाना खान जाऊँ भनेर चाहिँ हो। यो पनि छिटो भन्नुहुन्छ, अझै मैले कुदाएकै छैन अनि यो पनि छिटो स्पिड। अरे अनि तपाईँलाई स्पिड कुदायो भने त तपाईँ त अनि बाटैमा अनि ल बेहोस हुनुहुँदो रहेछ।
मलाई भोक लागेर हो क्या भोमिट आउन थाल्यो।
ए आएकै चाहिँ छैन नि अहिले।
होइन,
ए आउन चाहिँ खोजेको।
नै गर्दिनँ कि म, औला जस्तो चाहिँ हुन्छ।
ए अनि होइन कि तलतिर, ऊ यहाँदेखि तल सिधै यतैबाट।
होइन होइन, उतैबाट
योभन्दा नि बिस्तारै हो भने अझै बिस्तारै कुदाउँछु।
गर्दैन।
ए यो हजुर 40मा?
40मा राख्नु, 40मा, 40मा, 40।
ए न योभन्दा बिस्तारै हो भने झरेर म ठेलिदिन्छु, तपाईँ बस्नु।
तपाईँले त अघि 52, 53 कति धेरै पुऱ्याएको छ माथि माथि, म हेरिरहेको थिएँ यसरी।
हजुर
त्यसमा झन् मलाई कस्तो रिङ रोडै चल्यो भने।
हो,
फस्ट टाइम यति फास्ट हुन्छ। यहीँ बसिहाल्छ हामी।
यहीँ हो।
होइन, अलि उतै हो।
ए म त यहीँ हो यहीँ हो भने जस्तो सुनेर ब्रेक लाग्यो नि।
होइन, बाइक रोपार होइन, उतै पर। कहाँ गयो दिदी?
हजुर
दिदी कहाँ जानुभयो? अगाडि छ कि पछाडि छ?
यो बाटो पिच गरेछ होइन, यो बाटो पिच गरेछ,
अस्ति भर्खर गरे हो। यहीँ रोकिदिनु, यो छेउमा यहीँ रोकिदिनु।
यहीँ रोक्दैन।
यही दिदी त आउँदै भएको
ल
खै होइन।
अब यहाँबाट म फर्किँदिनँ होला, म यता माथि दुवाकोट निस्केर आउँछु होला। 5 रुपियाँ मात्रै हो अब।
धन्यवाद।
हो हस् ल हुन्छ, welcome.